नि आज म इस्कुसको मोमो पकाउनु भने बाहिरको हालत के छ, आगो चिल्लै आगो चिल्लै के गर्नु न, एक्लो दुखी आत्मा एक्लो हुनु। अघि जङ्गलबाट ल्याएको साथीहरू दाउरा बेलुकालाई टक्कसँगले यसरी भयो भने 7 बजी भयो, तर कस्तो झमक्क रात परेको लास्टै भुँडी मुसा कुद्यो। अब हामी 8 बजिसक्यो, कति बेला पाक्छ मोमो पाक्यो, पाकेछ। फेरि बनाइसक्यो मैले यस्तो मिठो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड इभिनिङ। अनि मेरो भिडियोमा स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 6 बजी भयो। अझ हतार हतार गर्दा चारो काटेर पकाउँदा ओर्दा चुला दिँदा यति बेला भयो क्या साथीहरू। अनि यो कोइला, यो चाहिँ सकाएको कोइला हो नि त, यसो गर्नुपर्छ चारो पाकेपछि कोइला। अनि म चाहिँ आज साथीहरू के गर्दैछु भन्दाखेरि नि, आज म इस्कुसको मोमो पकाउनु भनेको यति बेला भयो। हेर्नु न, कामले कहिले पनि छोड्दैन हो साथीहरू, कामले। अनि यहाँ चाहिँ म मोमो पकाउनु लागेको। यहाँ चाहिँ मगमा पानी बसाइसकेँ। अनि छोटे कहाँ गयो, बाहिर जस्तो अन्धकार भइसक्यो। ल दाउरा पनि बल्यो। अब चाहिँ म भित्र गएर मोमो अघि किमाहरू रेडी गरेको छु। अनि अब चाहिँ म मोमो बनाउँछु साथीहरू। सो भोक पनि एकदमै धेरै लागेको छ नि त। के गर्दैछ मेरो छोरीले? आमै खै मोमो बेल्दैछ हौ। छोरीले चाहिँ बनाउँदैछ। आज माम नखाउँ ल, मोमो मात्रै खाउँ ल है। ल यहाँ चाहिँ साथीहरू मेरो पिठो होइन अलिक ऊ भएछ र क्या, ढिलो भएछ र मैले ऊ लगाएको क्या यहाँ पिठो। अनि यहाँ चाहिँ छ हाम्रो किमा छ साथीहरू। अनि त साथीहरू अचार चाहिँ रेडी बनाइसकेँ मैले, यस्तो मिठो मिठो अचार बनाएको छु मोमोको होइन। अनि किमा अब यति बनाउँछु म एक्लै क्या साथीहरू। मोमो बनाउनु इस्कुस थियो नि त, अनि इस्कुस खेर जानुभन्दा बरु बाबा। अब म झार्छु यहाँ अलिकति ल्याउनु बाबा। आज मामा छोरी कति बेला भात तिन पकाएर खाएर सुत्ने हो नि भगवान्। इस्कुस प्याजहरू मिक्स गरेको छु यहाँ चाहिँ मैले। खै त हो, अनि खै मामुले हेल्प गर्नुभएको? मामु चाहिँ गलिसक्नुभयो, छोरी चाहिँ किन नि यस्तो। ल साथीहरू अब हामी मामु छोरी मोमो मुस्छौँ है। बाहिरको काम पल्लाइले सके नि भगवान्। खै बेल्ने ल्याऊ, बेल्ने। सो अब म बेल्छु साथीहरू, एकछिनमा भेटौँ ल। नगर्नु न प्लिज बाबा। सो गाइज अब चाहिँ म बनाइसक्छु अनि मात्रै भिडियो अन गर्छु ल, किनभने भोक यस्तो धेरै लागेको छ। आज जङ्गल गएर आएर के पनि खाएको छौँ न हामीले। सो अब रेडी गर्छु। छोरा मान्छे भन्दा नि साह्रो सक्छ कि हो मेरो छोरी त। सो मैले चाहिँ यति बनाइसकेँ साथीहरू, यहाँनिर यति बनाइसकेँ। अब लास्टै भुँडीमा मुसा कुद्यो होइन। अनि अब यति चाहिँ पकाएर खाँदै गरौँ ल छोरी। यति चाहिँ पकाएर खाँदै गर्ने। यो चाहिँ एकछिनमा गर्नु पर्यो अब। बेला भोक लागेको बेला मोमो आज खानुभयो भने हुन्छ आज। अर्को मत ल्याउनु त छोरी त्यो। ल्याउ बाहिर अब ऊ चाहिँ उम्लेको छ कि छैन। सक्नुहुन्न के प्लिज, तिमी त्यहाँ बेल्दै गर। बाहिरको हालत के छ, आगो चिल्लै आगो चिल्लै के गर्नु न, एक्लो दुखी आत्मा गाह्रो छ यहाँ। त्यो पनि झन्डै भत्क्यो। एक्लो हुनु जति अत्यधिक साह्रो छ। यो चाहिँ अघि जङ्गलबाट ल्याएको साथीहरू दाउरा बेलुकालाई टक्कसँगले यसरी अबै झन्डै लड्यो। ल उम्लेको छैन, बसाइदिनु पर्यो।
यस्तै भए पनि 7 बजी भयो, तर कस्तो झमक्क रात परेको आजकलको दिन हो। आगो पनि सल ल ल ल ल ल ल ल आइ सल हुन्छ के हुन्छ हौ। आगो पनि बल्यो साथीहरू। यहाँ मोमो पाक्दैछ, लास्टै भुँडी आउँसक्यो त्यो। अनि यति चाहिँ पकाएर खाने गर्नु पऱ्यो भनेर बसाइदिइहालेँ मैले। मोमो चाहिँ फेरि साथीहरू आगोमै मिठो हुन्छ कि मलाई चाहिँ नि। आजलाई चाहिँ यति नै बाबा। अब यो चाहिँ भोलि ल फ्रिजमा राख्नुपर्छ है। अरे यति उब्रियो, यो चाहिँ भोलि। आज चाहिँ यति नै पकाएर खाने। राति भयो धेरै, यो फ्रिजमा राख्नुपर्छ ल, बाहिर लगेर हाल्नु पर्यो। यति भए पनि यो चाहिँ एकदम ठुल्ठुलो छ, चाहिँ बिग बाइट गरेर खानुपर्छ। यहाँ के हुँदैछ मेरो हालत? पाक्दैछ हौ, पाक्दैछ मोमो पाक्दैछ। ल अब चाहिँ यति नै खाने हो। राति भइसक्यो, 8 बजिसक्यो, कति बेला पाक्छ? अब छिट्टै पाक्छ। आधा रात भयो नि, आधा रात। पाक्यो कि पाकेन हौ? बा पाकेछ है साथीहरू, मोमो पाक्यो है। अब चाहिँ खानुपर्छ। केटीको पानी तताउनु पर्यो। सो अब चाहिँ मोमो पाक्यो, मोमो पाक्यो, वाह पाकेछ। यतिकै लैजाउँ क्या हो भित्र। आमामामा, यस्तो भएछ नि। ल हामी मोमो खान्छौँ। क्यामेरामा स्टोरेज फुल भइरहेछ।